हाई हेलो नमस्कार छ सम्पूर्णलाई, फेरि पनि म सदा चाहिँ तपाईँको माझमा नयाँ भिडियो लिएर आएको छु भने आज चाहिँ म तपाईँलाई इटहरीको बस पार्कमै रहेको घर देखाउन गइरहेको छु। र जम्मा जम्मी 14 कोठाको दुईटा सटरसहित 14 कोठाको घर छ, 6.5 धुरमा बनेको। तपाईँले व्यवसाय गर्न चाहनुहुन्छ, होटल, लज अनि तपाईँले गेस्ट हाउस चलाउनुहुन्छ भने एकदमै राम्रो छ। र तपाईँले भाडामा पनि राख्ने घर छ, भाडामा दिन चाहनुहुन्छ भने अहिले म इटहरी बस पार्कको उत्तर साइडमा छु र यो पूर्व साइड हो। र पूर्वबाट हेर्दाखेरि बस पार्क यस्तो छ र यतापट्टि सार्वजनिक शौचालय यहाँ बिचमा छ, बस पार्कको बिचमा राखिएको छ भने मौसम त्यति राम्रो छैन आज केही दिनदेखि एकदम हुस्सु लागेर। मैले तपाईँहरूलाई ड्रोनबाट खिचेर देखाउने विचार गरेको थिएँ तर मैले सकिरहेको छुइनँ, एकदमै मौसमको खराबीले गर्दाखेरि। म तपाईँलाई केही दिनमा चाहिँ भिडियोहरू म ड्रोनबाट खिचेर दिन खुल्ला भयो भने हाल्नेछु भने। यो चाहिँ इटहरीको पश्चिम साइड, यो बस पार्क काठमाडौँतिर जाने बाटो यहाँबाट ठ्याक्क छिर्ने ठाउँ छ भने अब यो बाटोबाट म थोरै तपाईँलाई पश्चिम लगेँ। पश्चिम जस्ट पुग्न साथै यो मोडिने बाटो छ, यही बाटोमा रहेको यो अगाडिको घर हो, यो देखिएको घर, यो ठ्याक्कै यो पूर्व मोडा भएको घर छ भने घरै यो। र बाटो 20 फुटे बाटो छ र यो टाइल्सको ब्लकको पिच हालिएको बाटो छ भने यो माथि पनि सिधै निस्कन सकिन्छ। पहिलेको कञ्चनजङ्घा स्कुल नजिकै हो भने घर बिक्रीमा रहेको घर यो। र पछाडिबाट घर हेर्दाखेरि यस्तो छ, पश्चिमबाट पूर्वतिर हेर्दाखेरि घर यस्तो छ। यो चाहिँ तपाईँले लिएर व्यवसायहरू चलाउन सक्नुहुनेछ, विशेष गरी गेस्ट हाउसहरू अनि तपाईँले यहाँ पसलहरू, किराना पसल, होटलहरू, खाजाघर जे पनि चल्ने ठाउँ छ भने म जम्मा जम्मी 14 कोठाको छ सटरसहित। म तपाईँलाई सबै कुरा माथिबाट देखाउने छु भने यता बस पार्क चाहिँ यो घरको साइडबाट यहाँ बस पार्क छ भने यहीँ अगाडि बस पार्क हो भने यति नजिकै लोकेसनमा छ। र जग्गा चाहिँ यो घरमा बनेको जग्गा क्षेत्रफल चाहिँ 6.5 धुर छ र बाटो पिच बाटो अघि मैले तपाईँलाई लिएको बाटो यही हो भने यता चाहिँ पश्चिम साइड, यो घरबाट पश्चिम साइड हेर्दाखेरि वरिपरि प्लटिङ छ र घरहरू बन्दैछ, बन्ने क्रम जारी छ भने यो चाहिँ पश्चिम साइड पर्छ। र दिन त्यति छ्याङ्ग नभएको हुनाले त्यति क्लियर देखिँदैन। र यो चाहिँ अगाडिको बाटो, पूर्व साइडको बाटो, पिच बाटो यही छ भने बस पार्क यहीँ यो घरदेखि अगाडिको यो जुन अघि देखिएको घर छ योबाट जस्ट अगाडि चाहिँ बस पार्क छ भने यो माथिबाट हेर्दाखेरि यस्तो छ पिच बाटो। यो बाटो चाहिँ सिधै तल गएर उता बस्तीतिर भएको छ, निकास भएर गएको छ भने यो यता पनि ठुलो बस्ती छ। र म माथिबाट तपाईँलाई तल देखाउँदै ल्याएँ। र माथि एउटा कोठा छ यहाँ, यो माथि भर्खरै बनाएको घर, सम्पन्न गरेको घर हो भने यतापट्टि तपाईँले देख्नुभयो यहाँ चाहिँ एउटा कोठा माथि राखिएको छ भने यो भर्याङको भाग छ। गर्नुपर्ने खर्च सम्पूर्ण भइसकेको छ घरमा। र यो अझै तल थप्नु चाहनुहुन्छ भने यता सिँढीको भाग माथि तल थप्नु पनि राखिएको छ र यो नयाँ मापदण्ड अनुसार बनेको घर हो भने घर यस्तो छ। यो चाहिँ दोस्रो तला हो, जब तेस्रो तलाबाट म तपाईँलाई झार्दैछु। जम्मा जम्मी 3 तले घर छ भने यो दोस्रो तलाको पश्चिम मोडा भएको कोठा छ। तपाईँले भाडामा दिँदा पनि गेस्ट हाउसै राख्दा पनि एकदमै राम्रो ठिक्कको कोठा छ भने यो सिटिङ रुम प्रयोग गर्नुभएको छ। यो चाहिँ दोस्रो तलाको सेकेन्ड कोठा देखाउँदैछु। यो सिटिङ रुम छ आउनु पस्न साथै। र टाइल्स मार्बलहरू घरको सबैतिर लगाइएको छ, माथि वालमा पनि लगाइएको छ भने यहाँनिर किचनको भाग यस्तो छ। यो किचन सहित 3 कोठा यहाँ देख्दै हुनुहुन्छ। किचन यो सम्पूर्ण गर्नुपर्ने खर्चहरू गरिएको छ र थोरै र्याक बनाउनु बाँकी छ किचनको भागमा भने यतापट्टि अर्को कोठा यहाँ देख्न सक्नुहुन्छ, पूर्व साइड झ्याल भएको अर्को कोठा छ यहाँ, बेडरुमको रूपमा प्रयोग गर्नुभएको छ भने यहाँ यस्तो छ। र यतापट्टि फेरि अर्को पूर्व साइडै झ्याल भएको अर्को बेडरुम छ। जम्मा जम्मी 5वटा कोठा छ किचनसहित, यहाँ 5वटा कोठा छ भने एक तलामा। र तल्लो तला सबै ग्राउन्ड फ्लोरमा चाहिँ 3 कोठाको छ, दुईवटा सटर ठुल्ठुलो राखिएको छ भने एउटा बेडरुम राखिएको छ। र यता सिधै अगाडि हेर्दाखेरि यहाँ पनि रेलिङ अनि टाइल्सहरू लगाइसकेको छ भने यो वालमा भित्तामा पनि टाइल्स लगाइएको छ। र सिधै हेर्दाखेरि ढोकामा पनि आकर्षक डिजाइन हालेर बनाएको छ भने यहाँ सरासर 5वटा कोठा छ भने सिधै जाँदाखेरि यता भर्याङको भाग छ अनि सिधै जाँदाखेरि चाहिँ यता पश्चिम साइडमा चाहिँ यहाँ हात धुने ठाउँ यहाँ बेसन राखिएको छ र टोयलेट बाथरुम एट्याच ठुलो यहाँ राखिएको छ। यो चाहिँ पश्चिम साइडमा पर्छ घरबाट, घर चाहिँ पूर्व मोडा भएको घर छ भने पश्चिम साइडमा पर्छ। र अहिले म फर्स्ट फ्लोरमा तपाईँलाई झारेँ। फर्स्ट फ्लोरमा कोठा खाली छ, यहाँ बेच्ने घर बेच्नु बिक्रीमा राख्नुभएको हुनाले यहाँ भाडामा लगाइएको छैन।
भने यतापट्टि यो भर्याङको भाग सिधै तल छ भने यहाँनिर चाहिँ टोयलेटको बाथरुमको भाग चाहिँ यता साइडमा राखिएको छ। यहाँ देख्न सक्नुहुन्छ टोयलेट बाथरुमको भाग यहाँ छ। यस्तो छ भने यतापट्टि ठुलो कोठा देख्न सक्नुहुन्छ, एकदमै ठुलो कोठा यहाँ छ। तपाईँले बेडरुमको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। र यो विशेष गरी तपाईँ व्यवसाय गर्न चाहनुहुन्छ अथवा बस्नै चाहनुहुन्छ भने राम्रो लोकेसनमा राम्रो घर खोज्दै हुनुहुन्छ भने यो एउटा राम्रो अवसर हुनेछ। र तपाईँलाई मनपर्छ भने सिधा सम्पर्क तपाईँले घरधनीसँग गर्न सक्नुहुन्छ र भिडियोको अन्तिममा घरधनीको नम्बर दिएको छ, सिधा सम्पर्क गरेर रेटको विषय मिलाएर लिन सक्नुहुन्छ। र यो कोठा मैले देखाउँदैछु तपाईँलाई पश्चिम मोडा भएको कोठा छ भने यता यो टोयलेट बाथरुमको भाग अघि पनि मैले देखाएँ, यो छ। र जम्मा जम्मी टोटल दुईवटा सटरसहित 14 कोठाको घर छ। र यतापट्टि मान्छे भाडामा लाउनु भएको छ भने यता जम्मा 5 कोठा यहाँ पनि छ र यता पनि भाडामै लाउनु भएको छ। यो मान्छे यहाँ बेडरुममा प्रयोग गर्नुभएको छ भने यो चाहिँ पूर्व साइड झ्याल भएको कोठा छ। र यसको पनि अगाडि रेलिङ, स्टिलको रेलिङ अनि मार्बल अनि भित्तामा वालमा पनि यो सबै टाइल्स लगाइएको छ। र गेस्ट हाउस चलाउने हिसाबले नै यहाँ बनाउनु भयो जस्तो मलाई चाहिँ लाग्यो, एकदमै आकर्षक छ भने यो चाहिँ ग्राउन्ड फ्लोर हो। यो चाहिँ ग्राउन्ड फ्लोरमा छ भने जम्मा जम्मी 3वटा कोठा राखिएको छ भने यता साइडमा टोयलेट बाथरुम राखिएको छ। यसमा चाहिँ एकदम ठुल्ठुलो यो हलै छ सटरको, पूर्व मोडा भएको सटर अनि एकदमै ठुल्ठुलो हल छ यहाँ, झन्डै 18 बाई 12 को लगभग होला हलहरू। र यति ठुल्ठुलो यहाँ यो तपाईँ व्यवसाय गर्न चाहनुहुन्छ भने यहाँ गेस्ट हाउसै चलाउनुहुन्छ भने काउन्टर राखेर यहाँ साइडमा खाना बस्नलाई एकदमै प्रशस्त ठाउँ हुनेछ भने यतापट्टि एउटा कोठा चाहिँ यहाँ छ भने पश्चिम झ्याल भएको यो कोठा पनि एउटा ठुलो छ। र ग्राउन्ड फ्लोरमा 3 कोठा, माथि 5-5 कोठा र माथिल्लो टपमा गएर जम्मा जम्मी 14 कोठा तपाईँले मैले देखाएँ। र एकदमै यो इटहरी बस पार्कमै भन्दा पनि हुन्छ। र यो ग्राउन्ड फ्लोरको टोयलेट बाथरुमको भाग चाहिँ यहाँ यो सिँढी मुनि राखिएको छ र टाइल्स मार्बलहरू लगाइसकेको छ भने किता नम्बर देख्न सक्नुहुन्छ 4648 किता नम्बर छ भने जग्गा क्षेत्रफल 6.5 धुर यहाँ देख्नुभयो, 6.5 धुर भनेर देख्नुभयो भने। र यो ठाउँको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला सुनसरी, इटहरी उपमहानगरपालिका वार्ड नम्बर 9 बस पार्कमै यो घर छ भने यो चाहिँ व्यवसाय एकदम चल्ने ठाउँमा छ। र जग्गा जम्मा जम्मी 6.5 धुर क्षेत्रफल छ भने मोहडा पूर्व मोहडा भएको र बाटो 20 फुटे पिच बाटो भइसकेको छ भने जम्मा जम्मी दुईवटा सटरसहित 14 कोठाको घर छ भने यो चाहिँ भर्खरै नयाँ बनेको घर हो, एकदमै भर्खर नयाँ मापदण्ड अनुसार भूकम्पपछि बनेको घर हो र एकदम व्यवसाय चल्ने। र जग्गाको अगाडिको मुख चाहिँ 31 छ भने लम्बाइ चाहिँ 40-41 लामो छ। र यो जग्गाको टोटल मूल्य चाहिँ फिक्स दाम 1 करोड 70 लाख राखिएको छ। र यहाँ जग्गाको चलेको दाम चाहिँ धुरको 10 लाखदेखि 11 लाखसम्म किनबेच हुँदैछ। पूर्व लगभग 11 लाख धुरले चाहिँ किनबेच हुँदैछ भने जग्गा घरसहित जग्गाको मूल्य 14 कोठे घर सहित जग्गाको सम्पूर्ण मूल्य चाहिँ एकमुष्ट दाम चाहिँ 1 करोड 70 लाख राखिएको छ। र यसमा चाहिँ फिक्स भनिएको छ र त्यसमा तपाईँले सिधा सम्पर्क जग्गा धनी घरधनीसँग गरेर केही मिल्ने ठाउँ छ भने तपाईँले रेटको विषय मिलाएर लिन सक्नुहुनेछ।